पछाडि हामी व्याख्या गर्दैनौँ। मात्रै अङ्ग्रेजीमा मिलिनियर भनेको कति हो, च्यालेन्ज भनेको के के हो र कर्पोरेसन भनेको के हो, त्यो कुरा बुझ्न जरुरी छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई दास बनाउने षड्यन्त्र हो। एमसीसी भनेको, मिलिनियर भनेको 1 करोड वर्षसम्म शासन गर्ने पाउने नामबाट प्रचलित छ। कर्पोरेसन भनेको तिनीहरूसित व्यापार गरिरहने एक वर्ष होइन, 2 वर्ष होइन, 1 मिलिनियर 1 करोड वर्षसम्म के च्यालेन्ज गर्ने? अमेरिकासित हामीलाई के को च्यालेन्ज गर्ने? हामीलाई कोही च्यालेन्ज गर्नु छैन। अमेरिका भनेको हाम्रो नाति हो, हाम्रो देश भनेको बाजे हो। अमेरिकामा कुनै देशै थिएन, घरै बनेको थिएन, त्यतिखेर नेपालमा बन्दुक र बारुद बनेको थियो। त्यतिखेर नेपालको जनसङ्ख्याले विश्वलाई एउटा खुकुरीको भरमा, आफ्नो वीरताको भरमा चिनाएका थिए। त्यसकारणले अमेरिकाले त्यो दाबी नगरोस् भन्ने म भन्न चाहन्छु। नेपालमा गरिबी निवारण कोषको नाममा एमसीसी भित्राइँदैछ। जस प्रकारले 16औं शताब्दीमा इङ्ल्यान्डबाट इस्ट इन्डिज कम्पनीले भारतलाई अतिक्रमण गरेर 1947सम्म राज गरेको थियो, त्यस्तै ब्रिटेनले नेपाललाई, नेपाल भूमिलाई रक्तभूमि बनाएर, नेपाली जनतालाई दास बनाएर, नेपाली जनतामाथि अपमान गरेर, नेपाली जनताको स्वाभिमान लुटेर यो देशलाई शोषण गर्ने प्रवृत्ति हो, त्यसको विरोध गर्न चाहन्छ। त्यसकारणले एमसीसी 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 भनेर अहिले देशैभरि चर्चा चलिरहेको छ। त्यसको मात्रै कुरा के हो? हामीले जिस्टमा जानुपर्छ। जिस्टमा जानु भनेको के हो भने यो एमसीसीले नेपालको सार्वभौम सम्पन्न राष्ट्रलाई, राष्ट्रियतालाई, राष्ट्रिय स्वाभिमानलाई समाप्त पारेर अमेरिकाले नेपालमाथि धावा बोल्दैछ। यो एउटा कूटनीतिक तौर पर, यो रणनीतिक तौर पर इन्डो पेसिफिक स्ट्राटेजीको अन्तर्गत नेपाललाई एउटा सेनाको इसारामा शासन गर्ने प्रवृत्ति बनाएको छ। नेपाल एउटा सार्वभौम सम्पन्न राष्ट्र छ। हाम्रो देशमा आफ्नै कानुन छ, आफ्नै संविधान छ, आफ्नै राष्ट्रियता र राष्ट्रिय स्वाभिमान छ। त्यसलाई अन्त गरेर नेपालको सैनिकहरू न वास्ता नगरेर, नेपाली नागरिकलाई दासको रूपमा चिन्तन गरेर त्यस्तो प्रकारको शोषण गर्ने एउटा प्रवृत्तिको अन्त गर्नको लागि हामी यहाँ उत्रेको छौँ। राष्ट्रिय जनमुक्ति पार्टीले विरोध गरेको छ, तर अरू पार्टीले किन विरोध गरेको छैन भन्नुहोला। राष्ट्रिय जनमुक्ति पार्टी यो देशको स्वाभिमान चाहन्छ। राष्ट्रिय जनमुक्ति पार्टी यो देशको स्वाधीनता चाहन्छ। राष्ट्रिय जनमुक्ति पार्टीले यो देशको भूमिको रक्षा गर्न चाहन्छ, यो देशको महिलाको रक्षा गर्न चाहन्छ, यो देशको गरिब जनताको रक्षा गर्न चाहन्छ। तर एमसीसीले जस प्रकारले इरान इराकमा हामी युएन मिसनमा गएर देखेका छौँ कि उनको हैसियत कस्तो छ, उनको मुभमेन्ट कस्तो छ, उनको नीति कस्तो छ, उनको कार्यान्वयन कस्तो छ भन्ने कुरा यस्ता नेपाली र नेपाली सेनालाई कुल्चेर मारिदिन्छ। त्यसलाई नेपालको संविधानले कुनै काम गर्न सक्दैन। नेपाली सेना विश्वको बहादुर सेनालाई अमेरिका सेना आयो भने अमेरिका सेनाको अन्तर्गतमा रहेर, अमेरिकाको शासन अन्तर्गत रहेर नेपाली सेना निर्भर बस्ने अवस्था हुन्छ। त्यसको जिस्ट बुझेको छैन नेपालीले, बुझेको छ। ज्ञानेन्द्र बहादुर कार्कीले किन साइन गर्यो त्यसको अब हामी नागरिकता खारेज गर्दैछौँ। यो मात्रै होइन, जसले यो नागरिक यो एमसीसीमा साइन गरेर मन्त्रालय र संसदबाट पास गर्छ त्यो सबैको नागरिकता खारेज गरेर शरणार्थी गराउँछौँ। त्यसको लागि तपाईँ आवाज सुनिराख्नुहोस्, हामी शरणार्थी गराउँछौँ। त्यो देशद्रोही हो, देशबाट निकाला गर्छौँ। त्यसलाई अहिले लेखेर राख्नुहोस्। आजसम्म यो देशमा 5वटा सरकार बदली भयो। 2059बाट यस नेपालमा एमसीसीको चर्चा चलिरहेको छ, तर 5वटै सरकारले गुमराह गरेको छ। कुनै पनि सरकारले आजसम्म एमसीसी कस्तो हो, के हो, किन हो।
छैन। त्यो नेपालमा तपाई सुन्नुहोस्, यो गरिबी निवारणको लागि हो भनेर भनेको छ। यदि गरिबी निवारणको लागि हो भने नेपालमा कति उत्पादन भइरहेछ, कति इन्डस्ट्री खोलिरहेछ, कति अस्पताल खोलिरहेछ, कति कलेजहरू खोलिरहेको छ, कति उद्योग धन्दाहरू भइरहेको छ, त्यो छैन। सिर्फ उनको मात्रै के छ भने नेपालको विद्युतलाई भारतमा लैजाने, त्यो भारतले भएन, अमेरिकाले सहयोग गरेर नेपाललाई के भन्छ यो भारतलाई अलिकति सहयोग गरे जस्तो देखाए जस्तो नेपाललाई विकास गरे जस्तो गरेर पोल खडा गरिदिने काम गरेको छ। त्यो पोल खडा गरेर सिधा काठमाडौँबाट गोरखपुर लाइन लैजाने गरेको छ। जुन ठेकेदार आयो, चाइनिज ठेकेदार आयो भने चाइनाको ठेकेदार आउँछ, उनीको कार्यकर्ताहरू आउँछ, उनीको काम गर्ने कर्मचारीहरू आउँछ। नेपालले के पाउँछ? नेपालको भूमि लुटिन्छ, नेपालको बिजुली लुटिन्छ, अरू नेपालको चाहिने अधिकार लुटिन्छ। त्यस कारणले त्यो कुनै नेपालको लागि उद्योग होइन, नेपालको गरिबी निवारणको लागि होइन। त्यस कारणले हामीले यहाँ अब पोल खन्न सुरु गर्यौँ भने पोल तोडिदिन्छौँ, पोल राख्न दिन्नौँ। त्यसको लागि तपाईँ सबै नेपाली जनताहरू सचेत हुनुपर्छ भनेर जानकारीको लागि हो। जहाँ पोल बनाउँछ त्यही पोल हामीले तोड्नुपर्छ, कोही पनि खाल्टो खन्न दिन हुँदैन। जस प्रकारले त्रिवेणीको पानी भारतमा पुर्याउँदाखेरि अहिले त्रिवेणीको पानी तपाईँले एक बाल्टी पनि निकाल्न पाउँदैन, त्यस्तो किसिमले भारतले शोषण गरेको छ। त्यस्तै अनुसार भोलि बिहान नेपालको विद्युत भारतलाई लगेर दियो भने नेपालमा के गर्ने? नेपालमा सबै उद्योगहरू, नेपालमा सबै कल कारखानाहरू, सबै कामहरू विद्युतबाट हुने, खाना पकाउने, कृषि गर्ने, उद्योग गर्ने, वनबुट्टाहरूको विकास गर्ने, उसको प्रशोधन गर्ने सबै काम विद्युतबाट हुन्छ। जबकि एक सालमा 200 खरबको यहाँ नेपालमा इन्धनहरू भित्राइन्छ, जबकि त्यो विद्युतबाट हामी देशमै प्रयोग गर्न सकिन्छ। देशमा प्रयोग भएपछि र यति ठुलो ठुलो चाहिने योजनाहरूको जरुरी छ। अर्को बाटो बनाउने अरे, हाम्रोमा बाटो बनेको छ, हामी बनाउन सक्दैनौँ, आफ्नो बाटो हामी आफै बनाउँछौँ। त्यस कारणले अमेरिकाले बाटो बनाइदियो भनेको होइन। अन्तमा म धेरै भन्न चाहन्न के अमेरिकाले 55 करोड रुपियाँ हामीलाई कठैबाट नेपाली भनेर दिएको हो? हुँदै होइन। त्यसको पछाडि करोडौँ स्वार्थ छ। त्यस कारणले हामी त्यसको विरोध गर्छौँ। No MCC, go back MCC, go back MCC हामी भन्न चाहन्छौँ।
Go back MCC. Go back MCC.
त्यस कारणले नेपालमा कुनै पनि विदेशीहरूले हस्तक्षेप गर्न चाहन्छ, नेपाली अश्लीलतामाथि अपमान गर्न चाहन्छ, नेपालको सार्वभौममाथि खलल गर्न चाहन्छ भने त्यसको घोर विरोध गर्न चाहन्छौँ। के नेपालमा यस्तो संस्थाको विकास नै गर्ने हो भने एनटिसीमा किन 72 अरब रुपियाँ त यहीँ डुबेको छ, त्यो किन चाहिँ कर असुली गर्न सक्दैन नेपालले? यस्ता थुप्रै योजनाहरू छन् जसमा भ्रष्टाचारमा लुकेको छ। अहिलेसम्म जति पनि सरकारहरू गए ती सरकारहरूले एमसिसीको बारेमा के भन्छ, एउटा कहानी नेपालमा माछा देख्दा खुरमा हात, साप देख्दा बाहिर हात भने जस्तो सरकारमा हुँदाखेरि एमसिसी नदेख्ने, बाहिर हुँदा देख्ने। आज किन विरोध र समर्थनमा छ? यो यदि राष्ट्रको लागि समर्थन हो, फाइदा हो भने किन राज्यले हिक्मत गर्न सकेन? छवटा प्रधानमन्त्री बदलिसके तर नीति र कार्यान्वयन किन गर्न सकेन भनेपछि यसको पछाडि नेपालीमाथि ठुलै वज्रपात हुँदैछ, नेपालीमाथि दमन हुँदैछ। अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत जस प्रकारले इराक र इरानमा, कुवेतमा तेलको खानी उहाँ अमेरिकाको सेनाले कब्जा गरेर स्टोरेज गरेछ, त्यस्तै गरेर नेपालको तपाईँको जडीबुटीहरू, तपाईँ नेपालको खनिज पदार्थहरू र विद्युत कब्जा गरेर उसले आपूर्ति गर्ने योजना बनाएको छ। त्यस योजनामा अब हामी आफै सक्षम हुनुपर्छ, देशको विकास आफै गर्नुपर्छ। मैले तपाईँलाई भनिहालेँ, अमेरिका हाम्रो लागि कुनै मित्र राष्ट्र हुन सक्छ, तर हाम्रो छिमेकी राष्ट्र र दुष्ट राष्ट्र, इष्ट राष्ट्र हुन सक्दैन। यो दुष्ट राष्ट्र हो, यो संसारलाई यसले सताइरहेको छ। अब नेपालमा बस्ने क्रम छ, यसको लागि रोक्नुपर्छ। यति भन्न चाहन्छु। अब नेपाली सचेत हुनुपर्छ। कुनै पार्टी र जातिको।